यस भिडियोमा हामी कर्मचारी सरुवा सम्बन्धी गोरखापत्रमा छापिएका लेखहरू थोरै अध्ययन गर्दै यस लेखमा भएका भावहरू मनन गर्ने प्रयासमा छौँ। लेख नेपालीमै छ, सरल छ, तथापि त्यस लेखमा भएका मुख्य निचोडहरू केलाउने र बुझ्ने प्रयास हामी गर्नेछौँ। पहिलो लेख रहेको छ 8 साउन 2082 बिहिबार छापिएको कर्मचारी सरुवा मापदण्ड भन्ने शीर्षकसहित, र यसमा यो दुईटा कुरा उल्लेख गरेको छ। यहाँ नेपालको संविधानको धारा 243 ले निजामती सेवाको बयान गरेको छ अथवा अर्थ्याएको छ भन्ने छ, जसमा मुख्यतः ऐन बमोजिम तोकिएको अन्य सेवाको पद बाहेक नेपाल सरकारका अरू सबै सेवाको पद सम्झनुपर्छ भन्ने छ। र त्यस्तै निजामती सेवा ऐन 2049 को दफा 3 ले पनि निजामती सेवा के हो भनेर प्रस्ट्याएको छ। र कर्मचारी सरुवाको कुरा गर्दा सङ्घीय निजामती ऐन बनिसकेको छैन, त्यसो हुनाले पनि निजामती कर्मचारीमा अलिकति खटन पटन हुने गरेको भनेर भनेको छ। अब हामी 2072 साल पछि मुलुक सङ्घीय संरचना गए पनि यो ऐन चाहिँ बनिसकेको छैन, यो एउटा चुनौती हो। र त्यस्तै मुख्य चाहिँ यो निजामती सेवाको नियमावली अनुसार साउन र भदौ महिना कर्मचारीको सरुवा गर्ने महिना भएको र कर्मचारीको सरुवाका लागि जुन यो नियमावली र कर्मचारी समायोजन ऐन अनुसार केही समस्या नभए पनि यो मुख्य चाहिँ यो चुनौती कहाँ देखिएको छ भने अलिकति स्थानीय तहमा प्रमुख प्रशासनिक अधिकृत का विषयहरूमा चाहिँ अलिकति खटनपटन अथवा समस्या भएको देखिन्छ। र अर्को कुरा चाहिँ निजामती यो कर्मचारी सरुवा मापदण्ड कार्यान्वयन पनि हुन सकेको छैन। र अर्को चाहिँ यो पूर्व जानकारी नहुने सरुवाको विषयमा म कुन ठाउँमा जाँदैछु, कुन भौगोलिक क्षेत्रमा जाँदैछु भन्ने कुराहरू पनि थाहा नहुने र यो सरुवा चाहिँ एक किसिमको कर्मकाण्डी जस्तो मात्रै हुने र व्यवहारिक नभएको हुनाले पनि यो अलिकति समस्या छ यसमा। र यो कुरालाई स्वयं मन्त्रालयले पनि स्वीकारेको छ, तालुक मन्त्रालय जो सम्बन्धित मन्त्रालयले। र यसमा अलिकति यो 2075 सालपछि जुन यो कर्मचारी समायोजन भयो त्यसबाट पनि यो कर्मचारी सरुवामा विधि र प्रक्रिया बिना नै सरुवा गर्ने परम्परा त्यहाँदेखि बसेको देखिन्छ। अब यसको सुधारको उपाय भनौँ अथवा सुझाव चाहिँ जस्तो यो कर्मचारी सरुवालाई कर्मचारी बढुवासँग लाने एउटा, दोस्रो सिंहदरबारभित्र दरबन्दी घटाउने हो कि मिलाउने त्यो गर्न सकियो, र तेस्रो 50 वर्ष उमेर पुरा भएका कर्मचारीलाई उचित ठाउँमा नै सरुवा गरेमा केही समस्या समाधान हुन सक्ने भनेर यो लेखले अन्तमा केही कुराहरू सुझाव दिएको छ। त्यस्तै अर्को लेख रहेको छ व्यवस्थित सरुवा प्रणाली। यो केही दिन अघि मात्र छापिएको थियो, 22 पुस 2082 मङ्गलबार, शीर्षक व्यवस्थित सरुवा प्रणाली भन्ने छ। हामी लेखकलाई धेरै धेरै धन्यवाद दिँदै यस लेखमा हेरौँ। अब विशेष त सरुवा किन गरिन्छ भने एउटा चाहिँ राज्यका नीतिलाई नतिजामा बदल्न, उपयुक्त स्थानमा उपयुक्त उम्मेदवारलाई जिम्मेवारी प्रदान गर्न, कार्यबोझ कम गर्न, अनुभव हासिल गर्न, व्यावसायिकता अभिवृद्धि गर्न र कर्मचारी अलिकति उत्प्रेरित भई उच्च मनोबलका साथ काम गरोस् भन्ने उद्देश्यले सरुवा गरिन्छ। तर त्यस विपरीत अब हाम्रो नेपालको अवस्थामा कहिले चाहिँ एकै ठाउँमा बसिराख्नु पर्ने र कहिले चाहिँ नचाहँदा नचाहँदै पनि 2-3 महिनामै सरुवा भइराख्ने यस्तो खालको अभ्यास देखिन्छ। र त्यसो हुनाले यो जुन प्रशासनिक संयन्त्र छ त्यो अलिकति सफल बन्न सकिरहेको छैन लेखले बताएअनुसार। र अलिकति चाहिँ यो कर्मचारीको अस्थिरताकै कारण पनि, जस्तो यहाँ के भनेको छ भने कर्मचारीको अस्थिरताकै कारण कार्य सम्पादन सम्झौता, कार्य सम्पादन व्यवस्थापन, कार्य सम्पादन मूल्याङ्कन एवं उत्तराधिकारी योजना जस्ता प्रशासन प्रतिफलमुखी बनाउने संयन्त्र प्रभावकारी बन्न सकिरहेका छैनन्। यसमा चाहिँ कतिपय अवस्थामा कर्मचारीकै पनि कमजोरी देखिन्छ।
र अर्को चाहिँ राजनीतिक अस्थिरता पनि एउटा कुरा हुन्छ। जस्तो मन्त्री फेरिँदा सचिव पनि फेरिने र त्यसो हुनाले सबै त्यहाँको टिम नै अथवा भनौँ त्यहाँको समूह नै फेरिने खालको अभ्यास पनि देखिन्छ। र अर्को चाहिँ कर्मचारीले यो राजनीतिक वृत्तमा प्रभाव पार्नका लागि पहल गरिरहने भन्नाले राजनीतिक आडमा अथवा राजनीतिक सहायताले सरुवा प्रणालीमा अलिकति लाभ लिन खोज्ने, त्यो पनि एक किसिमको अभ्यास देखिन्छ। जस्तो अलिकति यो सरुवा प्रणाली आफैमा वैज्ञानिक पनि देखिँदैन। जस्तै सरुवा भएको स्थानमा पुगेर जिम्मेवारी सम्हालेको महिना दिन बित्न नपाउँदै सरुवाको अर्को पत्र आउनु, कार्य सम्पादन स्तर राम्रो भएका कर्मचारीलाई अतिरिक्तमा थन्क्याउने अभ्यास हुनु, माथिल्लो तहको कर्मचारीबाट सम्पादन गर्ने काममा तल्लो तहको कर्मचारी सरुवा गरेर जिम्मेवारी प्रदान गर्नुले कर्मचारीको मनोबल खस्किँदै गयो र कार्य संस्कृतिमा ठेस पुग्यो। यो अलिकति नराम्रो अभ्यासहरू यहाँ देखिएको छ। र कतिपय समयमा मन्त्री नै कर्मचारीको सरुवाको घुस प्रकरणमा मुछिनु, यस्ता चाहिँ नराम्रो अभ्यासहरू पनि देखिन्छन्। अब सङ्घीय अड्डामा यो कर्मचारीको अब छिटो छिटो सरुवा हुनेले पनि अस्थिरता अलिकति देखिन्छ। र विशेष त यो सरुवा किन गरिन्छ भने अब आफूलाई नयाँ ठाउँमा लगिसकेपछि आफू अलिकति समसामयिक बन्न सकौँ अथवा चाहिँ फरक फरक परिवेशमा काम गर्न सकौँ भन्ने एउटा उद्देश्य हुन्छ। त्यो उद्देश्य अनुसार चाहिँ सरुवा प्रणाली अथवा त्यस अनुसार गइरहेको देखिँदैन। र अर्को कुरा चाहिँ प्रशासनिक सङ्घीयता सम्बन्धी एक किसिमको कानुनी दस्तावेज पनि नभइसकेकाले यसमा थप विडम्बना देखिन्छ। र त्यसो हुनाले अलिकति यो विशेष त अझै प्रदेशको हकमा कर्मचारीको सरुवा प्रणाली व्यवस्थित बन्न सकिरहेको छैन। कतिपय समयमा दरबन्दी के भनेको छ यहाँ, दरबन्दी खाली नै भएको स्थानमा पनि कर्मचारीको सरुवा गर्न सरुवा सहमति खोज्ने, तोकिएको अवधि पुरा नगरी सरुवा गर्ने छैन भन्ने कानुनी व्यवस्था भए पनि नियुक्ति लिएकै दिन समेत सरुवा गरिदिने जस्ता गैर कानुनी अभ्यास प्रदेशबाटै भइरहेका छन्। यो चाहिँ अब प्रदेशमा अझै यो समस्या अझै ठुलो छ भन्न यहाँ लेखिएको छ। अब केही समय चाहिँ यो अब अहिलेको अभ्यासमा अनलाइन प्रणाली पनि ल्याउने भनियो क्या अरे, अनलाइन मार्फत आवधिक सरुवा प्रणाली कार्यान्वयन गरेर व्यवस्थित गर्न खोज्यो भने त्यसले अलिकति निरन्तरता पाउन सकेन। अब यसमा बिचौलियाको चलखेल, भनसुन, सरुवामा हुने विकृति विसङ्गति रोक्न गरेको प्रयासले सार्थक रूप सकेन, विगतको विधिले निरन्तरता पाइँदैन भन्न खोजेको। अनलाइन प्रणाली त ल्याइयो, अब त्यो चाहिँ अलिकति सफल हुन सकेन। विशेष त्यसमा अब व्यक्तिगत स्वार्थ पनि हुन्छ र यो सरुवालाई चाहिँ अलिकति दण्डित गर्ने र पुरस्कृत गर्ने प्रक्रियाको रूपमा नै रहेको हुनाले यो यसको चाहिँ अलिकति प्रणाली कमजोर हुँदै गइरहेको छ। अब यहाँ अलिकति अभ्यास पनि बताएको छ। जस्तो छिमेकी मुलुक भारतले EAHRMS मार्फत अनलाइन सरुवा आवेदन, ट्र्याकिङ र निर्णय मार्फत व्यवस्थापन गर्न डिजिटल प्रणालीको अवलम्बन गरेको छ र यसले चाहिँ अलिकति संस्थाको सुशासन र पारदर्शिता पनि प्रवर्धन गरेको छ। र सिङ्गापुर र दक्षिण कोरिया जस्ता मुलुकले कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनको आधारमा क्षमता, सिप र अनुभव मिल्ने ठाउँमा सरुवा गर्ने गरेका छन्, जसले कर्मचारीको क्षमता विकास र संस्थागत उपलब्धि हासिल गर्नमा सहयोग पुर्याउँछ। यो चाहिँ सिङ्गापुर र अन्य मुलुकहरूको कुरा भयो। अब नेपालको हकमा के गर्न सकिन्छ भने जस्तै डिजिटल प्लेटफर्मको उपयोग मार्फत चाहिँ अनुमान योग्य बनाउने, यो जुन सरुवा प्रणालीलाई आवधिक बनाउने तथा चक्रीय प्रणाली अवलम्बन गरी अनियमितता र शक्तिको दुरुपयोग रोक्न यथाशीघ्र पहल गर्नुपर्ने र विशेष त यो प्रणालीलाई स्वचालित बनाउने त्यसतर्फ अघि जान सकियो भने यो सरुवा प्रणाली अलिकति व्यवस्थित वैज्ञानिक हुने देखिन्छ। भनेपछि यस लेखमा विशेष त यसको उद्देश्य भनिएको छ, सरुवा किन गरिन्छ पहिलो नम्बरमा त्यो लेखिएको छ। त्यस्तै कहीँ यो दोस्रो अनुच्छेदमा कर्मचारीकै पनि कमजोरी औँल्याएको छ र राजनीतिक वृत्त सरुवा प्रणालीमा हाबी भएको र यति यो नराम्रो अभ्यासहरू यो यो अनुच्छेदमा भनिएको छ। नराम्रो अभ्यासहरू छन् यहाँ। र वास्तवमा सरुवा किन चाहिन्छ भन्ने कुराहरू थप अर्थ्याउँदै प्रशासनिक सङ्घीयता चाहिँ अलिकति कमजोर भएको, यो चाहिँ विशेषतः प्रदेशमा यसको अझै कमजोरीहरू अथवा नराम्रो अभ्यासहरू अझै भएका कुरा यहाँ औँल्याइएका छन्। र अब जाने भनेको चाहिँ यो अनलाइन मार्फत जाने भने पनि अलिकति त्यसमा पनि चुनौती देखिएको छ, त्यो कार्यान्वयन हुन सकिरहेको छैन। र विशेष त व्यक्तिगत स्वार्थ र अन्य यस्तै स्वार्थहरू यसमा देखिन्छन्। यसले पनि सरुवा प्रणालीलाई अलिकति वैज्ञानिक बनाउन सकेको छैन। र यसमा अलिकति त्यसपछि यहाँ यो लेखमा यो छिमेकी मुलुकको कुरा गरियो। यसमा चाहिँ अनलाइन सरुवा आवेदन, ट्र्याकिङ, निर्णय यस्ता कुराहरू छन्। र हाम्रो हितमा पनि अथवा हाम्रो देशमा पनि यो कुरा लागू गर्दै स्वचालित प्रणालीमा जानुपर्ने भन्दै यस लेखले यो लेख टुङ्गिएको छ। र तेस्रो लेख थोरै छ यो, अब सफ्टवेयरबाटै कर्मचारी सरुवा भन्ने 16 पुस 2082 बुधबार छापिएको छ। अब कर्मचारी सरुवा चाहिँ विशेषतः अनलाइनबाटै हुने भन्ने कुरा छ। जस्तो यहाँ निश्चित अवधि पुगेपछि प्रणालीले नै कर्मचारीको सरुवा गर्ने, कर्मचारी र रिक्त कार्यालयबारे अवगत गराउने, जसले गर्दा दबाब र प्रभावको आधारमा अवधि नपुग्दै सरुवा गर्ने अभ्यास निरुत्साहित हुने मन्त्रालयले जनाएको छ। यो भन्न खोजेको चाहिँ एउटा सफ्टवेयर अटोमेटेड सिस्टम ल्याउने, त्यसको विभिन्न फाइदाका कुराहरू पनि यसले फाइदा कुराहरू यसबाट भनेको छ। जस्तो कर्मचारीको योग्यता, विशेष क्षमता, अनुभव, ज्येष्ठता लगायत विषयमा डाटा प्रोसेसिङ चाहिँ आफै हुने र हुने गरी कर्मचारीको प्राथमिकता निर्धारण हुने भन्नाले हरेक कुराहरू अटोमेटेड हुने र मानवले चाहिँ अथवा हामीले चाहिँ त्यसमा चाहिँ अलिकति इन्टरभेन नगर्नुपर्ने, हस्तक्षेप नगरिकन स्वयं त्यो सिस्टमले अथवा एल्गोरिदमले आफै त्यो सिलेक्ट गरेर भनौँ न आफै छानेर सरुवा प्रणालीमा सुझाव दिने खालको एउटा सफ्टवेयर बनाउने भन्ने यो लेख अथवा यो जानकारी रहेको छ। हामीले यो थोरै यो तिनवटा लेख सरर मनन गर्ने प्रयास गऱ्यौँ। यो भिडियोबाट केही फाइदा भयो होला भन्ने आशा गर्दै हामी अध्ययन जारी राख्नेछौँ भन्दै यो भिडियोमा यति नै। धन्यवाद।